बाटो भनेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमान के अरे क्रिकेट रङ्गशाला निर्माणलाई पनि यसको सहयोग जाने हुँदा सहकारी क्षेत्रबाट पनि एउटा सहकारी समन्वय समिति गठन गरेर धुर्मुस सुन्तली फाउन्डेसनले देशभरिकै सहकारीलाई कोअर्डिनेसन गरेर के कति सहयोग गर्न सकिन्छ, सहकारीको योगदान पनि रहोस् भन्ने किसिमले चाहिँ अगाडि बढाएको छ। जस अन्तर्गत त्यो समन्वय समितिको संयोजकको रूपमा हाम्रो भद्रगोल, अहिले त भद्रगोल होइन के अरे सक्किगोनी रे, सक्किगोनीको कलाकार पनि सहकारी क्षेत्रमा एकदमै लामो समयसम्म सहकारी क्षेत्रमा रहेर काम गर्नुभएका एक सफल उद्यमी हाम्रो मधुसूदन पाठक सर त्यसको नेतृत्व गरिराख्नु भएको छ। उहाँ हुनुहुन्छ। र अब मैले उहाँहरूको परिचय दिइराख्नु पर्दैन होला। उहाँ अब यो देशको लागि, यो राष्ट्रको लागि चाहिँ राष्ट्र निर्माण तपाईँ हाम्रो अभियान भन्ने मूल मन्त्र एउटा नारा नै बनाएर चाहिँ विभिन्न कामहरू गर्दै अहिले चाहिँ रङ्गशाला निर्माणसम्म पुग्नु भएको छ। आफूले मेहनत गरेर गरेको कामबाट पनि आएको पैसा त्यो रङ्गशाला निर्माणमा लगानी गर्ने त्यो ठुलो एउटा चाहिँ अभिप्राय उहाँहरूले बोक्नु भएको छ। दुईजनै सीताराम कटेल धुर्मुस, त्यसै गरेर हाम्रो कुञ्जना घिमिरे हाम्रो सुन्तली दुईजना यहाँ उपस्थित हुनुहुन्छ। उहाँहरूका लागि पनि एक जोरदार त्यसै गरी यहाँ उपस्थित हुनुहुन्छ। विशेष गरेर आज हामी तीनवटा सहकारी संस्थाका मान्छेहरू यहाँ उपस्थित छौँ। कर्मचारी सञ्चालक समिति लगायतका साथीहरू चारवटा संस्थाका साथीहरू उपस्थित छौँ। जस अन्तर्गत हाम्रो जेस्ट सेभिङ एन्ड क्रेडिट कोअपरेटिभका साथीहरू हुनुहुन्छ। कति धेरै साथीहरू हुनुहुन्छ।
हात उठाइदिउँ, हात उठाइदिउँ,
एकचोटि जेस्ट सेभिङका साथीहरू यसो हेलो मात्रै गरिदिनु। Thank you so much.
तर कष्ट भयो।
त्यसै गरेर हाम्रो अलिकति बसाइ सुरुमै अस्तव्यस्त भएको थियो। हामीले ठ्याक्कै रो नै मिलाएर राखेका थियौँ, तर यहाँ बस्दा अलिकति कता कता त्यही हो काम गर्दा यो पहिलोचोटि फिल्म देखाउने भएर पनि भयो होला है। अनि त्यसै गरेर अर्को सुप्रपथ बहुउद्देश्य सहकारी संस्था लिमिटेडका साथीहरू हुनुहुन्छ, कर्मचारी सञ्चालक साथीहरू।
यो सुरुवात हो, यो
एकचोटि सुप्रपथ बहुउद्देश्य सहकारी संस्थाका साथीहरू। बाँकी साथीहरू खै सुप्रपथका साथीहरू त धेरै कम जस्तो लाग्यो।
ठुलै आयो है, आवाज ठुलै आयो।
हामीले त 100वटा भन्दा बढी टिकट लिएका थियौँ, कता हरायो? टिकट लिएर घरतिर गएको होला होइन होला पक्कै पनि। हाम्रो धेरै साथीहरू हुनुहुन्छ यताउता। त्यसै गरेर अर्को संस्था सर्वोत्तम बहुउद्देश्य सहकारी संस्थाका साथीहरू अध्यक्षज्यूकै नेतृत्वमा विनोद खदान सर हुनुहुन्छ, उहाँकै नेतृत्वमा यहाँ थुप्रै साथीहरू हुनुहुन्छ। सर्वोत्तमको साथीहरू कतिजना हुन्छ सर्वोत्तम सहकारीको उहाँहरू? त्यसै गरेर आजको सोलाई विशेष गरेर अब्जर्भरको रूपमा एक ढङ्गले के रहेछ हेर्नु पर्यो र त्यस पछाडि हामीले पनि यसै गरी चाहिँ सहभागिता गराउँछौँ भन्ने एउटा विश्वासका साथ हामीले विशेष रिक्वेस्ट गरेर र आफ्नो समयलाई मुलाएर आउनु भएको छ। मेगा ड्रिम सहकारी संस्थाका उच्च व्यवस्थापक तथा त्यहाँका सञ्चालक सरहरू हुनुहुन्छ, अगाडिको रोमा हुनुहुन्छ, महाशङ्कर सरको नेतृत्वमा हुनुहुन्छ।
ताली ताली उहाँहरूलाई
उहाँहरू सबैजनालाई पनि धेरै धेरै धन्यवाद। त्यसै गरेर हाम्रो अभियान कन्टिन्यू रहनेछ र यो सहकारी सहयोग समिति जुन छ त्यो निर्माण र त्यसले कसरी अगाडि बढाउनेछ भनेर छोटोमा केही राखिदिनका लागि हाम्रो संयोजकज्यूलाई मधुसूदन पाठक सितेबालाई अनुरोध गर्न चाहन्छु।
लिइसकेँ मैले।
धन्यवाद। यति त यहाँभन्दा बढी त छैन होला, अब मकै खाएपछि मात्रै पावर आउँछ। अनि एकदमै धन्यवाद हाम्रो नरेन्द्र सरलाई, उहाँ पनि सहसंयोजक हुनुहुन्छ। यो धुर्मुस सुन्तली फाउन्डेसन एउटा साझा अभियानकर्ता संस्थाको रूपमा अगाडि बढेको छ। देशमा विभिन्न किसिमका परियोजनाहरू, कहिले नमुना बस्ती, कहिले बाढी पीडितहरूलाई सहयोग, कहिले पीडितहरूलाई सहयोग, कहिले विभिन्न किसिमका त्यस्तो किसिमको सहयोगहरूको प्याकेज लिएर अगाडि बढिरहेको छ। अहिले खेलाडीहरूको लागि सहयोग लिएर यो एउटा प्याकेज लिएर अगाडि बढेको संस्थाको रूपमा छ र हाम्रो साथ समर्थन सहयोग अपरिहार्य छ र हामीले दिँदै पनि आइरहेका छौँ। खास गरी यति हो होइन मेन कुरा चाहिँ। र आजको यो गतिविधि भनेको चाहिँ सेन्टी भाइरस एउटा उहाँहरूको कार्यक्षेत्र अथवा अभिनय क्षेत्र, म पनि त्यसमा अगाडि बढिरहेको छु। यो कार्यक्षेत्रमा रहिरहँदा आफ्नो काम सँगसँगै समाजसेवा सँगसँगै यो क्षेत्रमा पनि उहाँहरूले एउटा अगाडि बढिराख्नुपर्छ भन्ने एउटा प्रयास अगाडि बढाउनु भएको पहिलो प्रयास हो। यहाँहरू सबैजनाले आधा उधी हेरिसक्नु भएको छ, निकै रमाइलो पनि अघि लिइराख्नु भएको छ, मनोरञ्जन लिइराख्नु भएको छ। र सँगसँगै यो मुभीले एउटा छुट्टै माहौल पनि बनाइदिएको छ, हलमा छुट्टै ढङ्गले आउने प्रक्रिया पनि सुरुवात गरेको छ। यस्तै सङ्घ संस्थाहरू, धेरै सङ्घ संस्थाहरूले अहिले हल बुकिङ गर्दै आउने क्रम जारी छ र सहकारी क्षेत्रबाट पनि हामी विशेष गरी सुरुवात नै हामीबाट गरौँ न, हामीले गरेपछि अरूले पनि गरिहाल्छन् भन्ने हेतुले हामीले तपाईँहरू सबैजनाको साथ पायौँ। म तपाईँ सम्पूर्णको लागि आफैले आफैलाई एकचोटि सम्झेर जोरदार ताली बजाउन अनुरोध गर्दछु, किनभने यो महान अभियानमा तपाईँको भूमिका रह्यो र यो रङ्गशाला निर्माणमा समेत यो जुटेको छ। त्यस कारणले यहाँको 50% आम्दानी पनि रङ्गशालामा जाने भएको हुनाले र तपाईँलाई पनि मनोरञ्जन, यसै पनि हामी मुभी त हेरिहाल्छौँ, त्यस कारणले गर्दाखेरि यो मुभी भरपुर मनोरञ्जन लिनको लागि हामी आग्रह गर्छौँ। आधा बाँकी छ, मैले धेरै बोल्नुपर्ने छैन। स्वयं एउटा युग पुरुष जसको ब्रेनको कुनै चर्चा गर्ने शब्द मसँग छैन, किनभने उहाँको ब्रेन यति चल्छ कि मै नतमस्तक हुन्छु उहाँसँग रहिरहँदा, फाउन्डेसनमा हुँदा, रङ्गशालामा हुँदा, सहकार्य गर्दा। उहाँ अब हामी सहकारी कर्मीको ब्रेन पनि कम त चल्दैन होइन, तैपनि अब उहाँको जुन राष्ट्र निर्माणको लागि चलेको ब्रेनको त मैले त्यो उहाँको ब्रेनको चर्चा मसँग शब्दले गर्ने ठाउँ छैन। त्यस कारणले मैले उहाँलाई नै अब केही शब्दहरू राख्न पनि भन्छु र विशेष गरी यो माहौलमा हजुरहरू आइदिनु भयो, उहाँहरूलाई पनि विशेष गरी सुन्तली माइजू होइन, कुञ्जना माइजू, सीताराम मामालाई पनि एकदमै धन्यवाद दिँदै आफ्नो भनाइहरू यहीँ अन्त्य गर्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद नवजीवन सरलाई। त्यसै गरेर आज यहाँ उपस्थित हुनुहुने झन्डै झन्डै 200 जना सहकारी कर्मी साथीहरू यहाँ हुनुहुन्छ, तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र त्यसै गरेर यो टिमको नेतृत्व गर्नुहुने विशेष गरेर हाम्रो
यहाँ छुटेछ, कृति क्राफ्टबाट पनि हुनुहुन्छ ल, मैले अघि यहाँ छुटाएँ, यहाँ कति 11-12 जना कृति क्राफ्ट, एकचोटि ताली उहाँहरूको लागि।
ए कृति क्राफ्ट ठिक छ, नेतृत्व गरेर आउनुहुने विभिन्न हाम्रो सरहरू यहाँ मैले देखिरहेको छु। हाम्रो अर्जुन सर, विनोद सर लगायत यहाँ सुशील सरहरू, हाम्रो बद्री सरहरू लगायत सम्पूर्ण टिमलाई फेरि पनि धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूलाई विशेष गरेर विशेष आफ्नो केही कुराहरू राखिदिनका लागि हाम्रो धन्यवाद ज्ञापनका लागि विशेष गरेर यो एउटा राष्ट्र निर्माणको महान अभियानको अभियन्ता हाम्रो एकदमै प्रशंसनीय व्यक्तित्व सीताराम कट्टेलज्यूलाई अब समय हस्तान्तरण गर्न चाहे।
धन्यवाद।
धन्यवाद नरेन्द्र। यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई म एकमुष्ट नमन गर्न चाहेँ र स्वागत पनि गर्न चाहेँ। सेन्टी भाइरस चलचित्रको तर्फबाट तपाईँहरू सबैलाई स्वागत गरिरहँदाखेरि साँच्चीकै आज हामी एउटा गौरवको महसुस गरिरहेका छौँ, गर्वको महसुस गरिरहेका छौँ र हामी अत्यन्त आभारी छौँ। एउटा अभियानका लागि बनाइएको चलचित्र, विशेष गरी सेन्टी भाइरस चलचित्र हेर्नका लागि यहाँहरू उपस्थित हुनुहुन्छ। हामीले केही डिस्टर्ब गरेकोमा हामी क्षमा प्रार्थी छौँ, किनभने हाफ टाइम भइसकेको अवस्था हो र अब तपाईँहरूले आधी मुभी त हेरिसक्नु भएको छ। कस्तो लाग्यो कृपया तपाईँहरूले प्रतिक्रिया दिन सक्नुहुन्छ। कस्तो लाग्यो मुभी?
धन्यवाद।
हजुर हजुर, thank you so much. अब हाफ टाइम पछाडिको पनि राम्रो छ चलचित्र, समग्रमा हामीले राम्रो बनाउने कोसिस गरेका छौँ र हाम्रो कलाकारिता मार्फत पनि चलचित्र मार्फत पनि हामी रङ्गशाला निर्माणलाई जोड्न खोजेका छौँ, किनभने हामीले भनेका छौँ यसको आम्दानी 50% रङ्गशालालाई जानेछ र आज तपाईँहरूले चलचित्र हेरिरहँदा मनोरञ्जन त पक्कै पनि लिनु नै भयो, त्यसको अलावा तपाईँहरूको मनमा पनि हाम्रो योगदान रङ्गशालालाई भयो भन्ने हिसाबमा भएको हुनुपर्छ पक्कै पनि। र अब केही महिनाभित्रमा साँच्चीकै देशको एउटा गौरवको चाहिँ खेल मैदान तयार हुन्छ, त्यतिखेर हामीभन्दा खुसी तपाईँहरू हुनुहुन्छ होला। हामी 24 घन्टा खटिरहेका छौँ, हाम्रो कुनै स्वार्थ छैन, सबै चिज छोडेर त्यागेर यो रङ्गशाला निर्माणमा खटिरहँदा आफ्नो पेसालाई पनि निरन्तरता दिनुपर्छ भन्ने उद्देश्यका साथ यही रङ्गशाला निर्माणको अवधिमा हामीले केही समय निकालेर चलचित्र निर्माण गरेका थियौँ।
सेल्फी त आएन त ल्यायो। सेल्फी त हराएछ त। अनि फेरि खिच्नु।
त्रुटि कमी कमजोरी रहेछन् भने पनि कृपया त्यो मनमा चाहिँ यो अभियानको चलचित्र हो, आगामी दिनमा धुर्मुस सुन्तलीले साँच्चीकै राम्रो चलचित्र निर्माण गर्नेछन्।
ऐतिहासिक क्षण यहाँ।
हिजो मेरी बासेमा जसरी धुर्मुस सुन्तलीलाई माया गरिएको थियो त्यसरी नै माया गरिनुपर्छ, गर्छौँ भन्ने हिसाबमा मनमा लिइदिनु होला, मनमा सजाइदिनु होला। तपाईँहरू सबैजना धन्यवादको पात्र हुनुहुन्छ र यो अभियानमा तपाईँहरूले पुर्याउनु भएको योगदानप्रति फाउन्डेसन अत्यन्त आभार व्यक्त गर्न चाहन्छ। यति राति पनि तपाईँहरू चलचित्र हेर्नका लागि आउनुभएको छ, बडो उत्साहजनक तरिकाले आउनुभएको छ। सासाना बालबालिकाको भविष्यका लागि हामीले काम गरेका हौँ। हामी कुनै स्वार्थ बोकेर देशका लागि काम गरेका होइनौँ। हामी निरन्तर यही पेसामा थियौँ भने अझ राम्रा चलचित्र बनाउँथ्यौँ होला, हाम्रो टेलिफिल्मलाई अझ सशक्त ढङ्गले अगाडि बढाउँथ्यौँ होला। तर चिन्ता देशको भयो, हामी सबैलाई चिन्ता छ राष्ट्रको।
यस।
हामी आफै आफ्नो देश बनाउँछौँ भनेर चाहिँ हामी आफ्नो ठाउँमा जुन जुन ठाउँमा छौँ, जुन जुन पेसामा छौँ, तपाईँहरू सहकारी कर्मी हुनुहुन्छ, हामी कलाकर्मी छौँ, अरू जुनसुकै पेसामा जो जो छौँ सबैजना इमान्दारपूर्वक मात्रै लागेको खण्डमा मात्रै देश बन्न धेरै समय लाग्दैन। तसर्थ म धेरै तपाईँहरूलाई म डिस्टर्ब गर्न चाहिनँ। एकमुष्टमा तपाईँ सम्पूर्ण सहकारी जो ज्येष्ठ बचत तथा ऋण सहकारी संस्था, त्यसै गरी शुक्रपथ सहकारी संस्था, हजुर mega dream लगायत जति पनि सङ्गठित हिसाबमा यहाँ आउनु भएको छ, स्वस्फूर्त हल बुक गर्नुभएको छ र आजै मात्र खुसीको कुरा लगभग 12वटा उपत्यकाभित्रका हलहरू बुक भएका थिए र म यहाँ प्रत्यक्ष आफ्नो फेसबुक मार्फत पनि जोडिएको छु र सबैलाई म जानकारी गराउन चाहन्छु।
Mega dream, mega dream,
आजै मात्र जेनिथ न्यू जेनिथ स्कुलको तर्फबाट छाया सेन्टरको 3टै हल बुक गर्नुभएको थियो विद्यार्थी र शिक्षकहरूका लागि।
great.
र त्यसै गरी जेम्स स्कुल ढाकाखेलको तर्फबाट चाहिँ लामिङ मलमा चाहिँ 9:30 बजे बिहानको 3टै चाहिँ हल बुक गर्नुभएको थियो, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र भेष निकेतन कलेजको तर्फबाट चाहिँ 12 बजे है कुमारी हलमा चाहिँ हल बुक गरेर चाहिँ आफ्नो विद्यार्थी र शिक्षकहरूले हेर्नुभएको थियो। अल्का इन्स्टिच्युट अफ मेडिकल साइन्सको तर्फबाट 12:45 को चाहिँ हल बुक भएको थियो लभिङ मलमा, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र त्यसै गरी छाया सेन्टरमा मिड लाइफ इन्सुरेन्सको तर्फबाट चाहिँ हल बुक गरेर चाहिँ सम्पूर्ण स्टाफ कर्मचारीहरूले चाहिँ चलचित्र हेर्नुभएको थियो। र केएमसी कलेजको तर्फबाट सिटी म्याक्स बागबजारमा अहिले हेरिरहनु भएको छ, दुईटै हल बुक गरेर चाहिँ उहाँहरूले चाहिँ बुद्ध एकाडेमी ललितपुरको तर्फबाट यहीँ कुमारी हलमा हेर्नु भएको थियो। आजै मात्र यति धेरै दर्शक महानुभावहरू स्कुल कलेजको तर्फबाट विभिन्न सङ्घ संस्थाको तर्फबाट चलचित्रले हेर्नु भएको छ। तपाईँको छिमेकमा रहनुभएका आफन्तहरू, साथीभाइ, विभिन्न सङ्घ संस्थामा योदेखि बाहेक अरू सङ्घ संस्थामा पनि यहाँहरू आबद्ध हुनुभएको छ भने कृपया अनुरोध गरिदिनुहोस्। हामीले हाम्रा लागि मागेका होइनौँ, हामीले हाम्रा लागि कुनै पनि चिजहरू अपिल गरेका छैनौँ, हामीले व्यक्तिगत सम्पत्ति जोडिरहेका छैनौँ, एउटा राष्ट्रको सम्पत्ति बनिरहेको छ, त्यो साझा सम्पत्ति हो। त्यसैले यहाँहरूले राष्ट्रको सम्पत्ति बनाउने हिसाबमा जुन योगदान पुर्याउनु भएको छ, ढिलो भएको छ, हल सञ्चालकज्यू, कुमारी हलको सञ्चालकज्यू जसले यति महत्त्वपूर्ण योगदान पुर्याउनु भएको छ र सम्पूर्ण हल सञ्चालकज्यूहरू र स्वदेशबाट विदेशबाट हामीलाई निरन्तर साथ र सहयोग दिने सम्पूर्ण सहयोगी मनहरूप्रति हामी आभार व्यक्त गर्न चाहन्छौँ। यति भन्दै अब तपाईँहरू बाँकी हाफ टाइमभन्दा पछाडिको चाहिँ अब चलचित्र हेर्नुहोस् र कस्तो रह्यो यहाँहरूले कृपया स्ट्याटस राखिदिनु होला। यहाँहरू सबैजना फेसबुक चलाउनुहुन्छ, तपाईँहरूको एउटा शब्दले पनि छुट्टै एउटा माहौल बन्न सक्छ। सम्पूर्णलाई त्यो अपिल गर्दै जय सेन्टी भाइरस भन्दै।